हाम्रो चाहिँ यो मिश्रित निर्वाचन प्रणाली हामीले चाहिँ अपनाएको कारणले गर्दाखेरि हाम्रो चाहिँ मोडलै कस्तो छ भन्दाखेरि एउटै दलले बहुमत ल्याउनुको लागि अत्यन्तै मुस्किल हुने गरिकन यो मोडल चाहिँ यो मिश्रित निर्वाचन प्रणालीमा हामी चाहिँ गएका छौँ। यो बहुमत आउनुलाई धेरै गाह्रो छ, आउँदै आउँदैन। आएको एकपटक आयो प्रथम संविधान, यो चाहिँ के संविधान जारी गरिसकेपछिको प्रथम आम निर्वाचन झन्डै दुई तिहाई त आएको हो नि त, तर पर्फर्म त गर्न सकेन। तर अहिले चाहिँ मोडल कस्तो छ भन्दाखेरि यो मिश्रित निर्वाचन प्रणाली भएको कारणले अहिले यो चाहिँ जुन हङ पार्लियामेन्ट जस्तो जुन देखिरहेछ नि त, त्यसमा चाहिँ अब चाहिँ पार्लियामेन्टभित्रैबाट एक्सर्साइज गरेर गर्ने हो। यो त कस्तो छ भन्दाखेरि फुटबल म्याच हेर्न जाँदाखेरि रङ्गशालामा त्यो खेलको नियमअनुसार त खेलाडीहरू त खेल्छ नि त, मुभ हुन्छ नि त। त्यस्तै गरिकन पार्लियामेन्ट पनि एउटा यस्तो प्लेग्राउन्ड जस्तै त हो नि। अब त्यहाँ चाहिँ के छ भन्दाखेरि जुन कम्पोजिसन त्यो कम्पोजिसन अनुसार सरकार अब चाहिँ चेन्ज हुने नहुने त्यसैमा निर्भर गर्छ। अब त्यो भएकोलाई चाहिँ यो अस्वाभाविक हो भनेर कराएर त भएन नि त। अब जनताले दिने म्यान्डेट त्यही अनुसारको छ, मिलिजुली तिमीहरूले चाहिँ र यो चाहिँ सत्ता चलाऊ भनेर भनेको छ। त्यो गर्नुको लागि त अब जनताको चाहिँ म्यान्डेट जब मिलिजुली छ भने मिलिजुली त गर्छ नि त त्यसमा। र कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दा यो चाहिँ के छ भन्दाखेरि स्लोगन दिने एउटा कुरा हो, र स्लोगन दिनेहरू चाहिँ सत्तामा पुगेपछि के हुँदो रहेछ भन्ने कुरा त यसपटक पनि त हामीले देख्यौँ। ठुल्ठुला नैतिकताको चाहिँ कुरा उठाउनेहरूको हालत के भइरहेको छ। यो राजनीति भनौँ, यो चाहिँ जुनसुकै व्यवसायमा भनौँ, यो चाहिँ के छ भन्दाखेरि कन्टिन्युसली चाहिँ त्यसमा चाहिँ कमिटमेन्टका साथ लाग्नुको लागि त धेरै के छ भन्दाखेरि सेक्रिफाइस त सबैले चाहिँ गरेको हुनुपर्छ नि। अब टिचर्सहरूकै कुरा गरौँ, टिचर्सहरूको पनि त इच्छा आकाङ्क्षा त होला नि त, तर तैपनि एजुकेसन इम्पार्ट गर्नुको लागि तपाईँहरूले त सेक्रिफाइस, यो चाहिँ फ्यामिली लाइफदेखि लिएर सबै त्यसमा चाहिँ अलिकति तपाईँहरूले चाहिँ सम्झौता गरेर नै विद्यार्थीहरूलाई पढाउने काम त तपाईँहरूले पनि त गर्नुभएको छ नि त। यो चाहिँ कुरा के हो भन्दाखेरि यो चाहिँ टेस्टेड टाइम टु टाइम चाहिँ के हो भन्दाखेरि अब मैले चाहिँ अब फ्र्याङ्कली भन्दाखेरि नेपाली कङ्ग्रेस र एमाले पटक पटक सरकारको नेतृत्व गरेको, पुराना पार्टीहरूलाई त सत्ता सञ्चालन गर्नेमा चाहिँ यति धकचक धकचक छ भने यो नारा दिएर चाहिँ आउनेहरूले चाहिँ ल पाएर सरकार के गर्न सक्ला? यसमा चाहिँ अलिकति ठन्डा यो चाहिँ दिमागले चाहिँ सबैले चाहिँ सोच्नु पर्यो। यो चाहिँ के छ भने नारा दिने एउटा कुरा हो, मिठो कुरा गर्ने एउटा कुरा हो, धरातलमा चाहिँ के छ त्यो राम्रो चाहिँ बुझौँ हामी सबैले। यो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ जुन आर्थिक सामाजिक जुन बनावट छ, जुन हाम्रो चाहिँ समाजको चाहिँ जुन मनोवृत्ति छ, मेन्टालिटी छ, के अवस्थामा छ त्यो राम्रो चाहिँ बुझ्नु पर्यो। हामी चाहिँ के हो भन्दाखेरि हामी चाहन्छौँ वातावरण राम्रो बनाऊ। अब चाहिँ के हो भन्दाखेरि अधिकारको कुरा गर्दा गर्दा पनि यो चाहिँ आफ्नो जिम्मेदारीको पनि त कुरा।